प्रचारबाजी गरिराखिएको छ नि खोल्सा भनेर, तर यो खोला खोल्सा होइन खोलै हो भन्न सकिन्छ नि।
हजुर। हजुर हजुर, त्यो त अब उहाँहरूलाई थाहै छैन, यहाँ आउनै भएको छैन। अब त्यो त अन्धले हात्ती छामे जस्तै हो।
म पनि नाङ्गै छु, तुमतुम पनि नाङ्गै।
हामी यहाँ एकदम भोलेन्टियर हो, पारिश्रमिक हामी लिँदैनौँ।
त्यति बेला भने चाहिँ म यो ठ्याक्कै काठे दुम्लिङ भन्ने गाउँको चाहिँ नै यो खोलामा छु साथीहरू। यसलाई चाहिँ काठे दुम्लिङ खोला भन्छ र धेरैले यही खोलामा हर्क साम्पाङले बनाउँदै गरेको पुलको जुन यो खोला छ यसलाई चाहिँ खोल्सा भनेर भनिएको छ होइन। के यो हेर्दाखेरि खोल्सा जस्तो देखिएको छ? यो हेर्नुहोस् त, यस्तो यो माथि माथि यस्तो छ होइन, यति ठुलो छ होइन, तर खोल्सा भनिएको छ। यहाँ पुल बनाउँदाखेरि थुप्रै जनताहरूले चाहिँ नि सुख पाउने अथवा सुविधा पाउने होइन, त्यो देखिन्छ यहाँ आउँदाखेरि, उहाँहरूको भनाइ सुन्दाखेरि, गाउँ हेर्दाखेरि होइन। त्यसो भएको हुनाले गर्दाखेरि यो खोल्सा होइन, यो चाहिँ खोलै हो है। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गम्भीर सिंह ठकुन्ना।
कहाँबाट आउनुभयो तपाईँ?
ए, म त धनगढीबाट सर।
धनगढीबाट।
हजुर।
दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुम्लिङमा आइपुग्नु भएको छ।
ल हजुर हजुर हजुर, म त सुरुको दिनदेखि हो।
निकै दिनदेखि हुनुहुन्छ तपाईँ है? सुरुदेखि।
हजुर
के छ त, कसरी हेरिराख्नु भएको छ त अहिले यो पछिल्लो समय माननीयज्यूले चाहिँ शिलान्यास गरिसक्नु भएको छ, तर बाहिर मिडियामा चाहिँ कस्तो आइराखेको छ भनेदेखि हर्क साम्पाङले खोल्सामा पुल बनाउँदैछ भन्ने त्यो हल्ला आइरहेको छ।
हजुर। ए हजुर हजुर। अब यो यहाँ पनि एकदम आवश्यक छ पुल चाहिँ नि। अब यहाँ पनि धेरै 4-5 जना त तुइन तर्ने क्रममा ज्यान गुमाइसक्नु भएको छ। अब तसर्थ यहाँ अब मूल बाटो परेको हुनाले यहाँबाट अब यात्राको समयमा चाहिँ त हजारौँको सङ्ख्यामा आरपार गर्ने चाहिँ देखिरहेछ। अनि अरू बेला पनि वारिपारी अब खेतबारीको लागि भयो, विभिन्न सामानहरू ओसार पसार गर्न। अनि विद्यार्थी अब यहाँ कक्षा 3-4 सम्म मात्रै यहाँ पढाइ हुने रहेछ। कक्षा अब 5 क्लासदेखि फेरि पारिपट्टि जानुपर्ने भयो हुनाले ठुलो क्लासको विद्यार्थीहरू फेरि यही तुइन तरेर बर्सातको समयमा अब 7-8 महिनासम्म त यो खोला त तर्न सकिँदैन हो।
ओहो, हजुर, सक्ने अवस्था हुँदैन, ठुला हुन्छ।
त्यो समयमा चाहिँ तुइन तरेर तुइनको मात्रै प्रयोग गरेर आरपार गर्ने चलन रहेछ कि।
हजुर, भनेपछि यहाँका स्थानीयले अति आवश्यकता रहेछ नि यो पुल पनि होइन?
हजुर, एकदमै आवश्यक रहेछ।
जसरी अहिले प्रचारबाजी गरिराखिएको छ नि खोल्सा भनेर, तर यो खोला खोल्सा होइन खोलै हो भन्न सकिन्छ नि।
हजुर। हजुर हजुर, त्यो त अब उहाँहरूलाई थाहै छैन, यहाँ आउनै भएको छैन। अब त्यो त अन्धले हात्ती छामे जस्तै हो।
अन्धोले हात्ती छामेछ,
हजुर, अब यहाँ आउनु भएको छैन, यहाँको वस्तु स्थितिबारे थाहा छैन होइन।
थाहा छैन।
अब के छ कस्तो छ यथार्थ कुराहरू थाहा छैन।
हजुर,
अब उनीहरूले एउटा चाहिने अब के न्यु चाहिनेले चाहिने अरूलाई डोमिनेट गराउने भन्ने उद्देश्यले भनिएको कुरा हुनसक्छ त्यो।
तर हर्क साम्पाङले एउटा पुल बन्दै गर्दाखेरि अहिले मेसेज पनि त राम्रो गएको छ नि होइन र?
हजुर, धेरै राम्रो मेसेज गएछ नि। जस्तै हाम्रो यो तुइन तर्दै गरेको जो भिडियो जो सार्वजनिक गर्नुभएको थियो नि, हो, ग्रीष्म धामी बहिनी, उहाँले त अब एकजनाले हाम्रो काठमाडौँको एकजना व्यापारी हुनुहुन्छ, उहाँले मास्टर डिग्रीसम्म सबै निःशुल्क पढाउने भनेर उहाँले घोषणा गरिसक्नु।
ग्रीष्म धामी, ल हेर्नुहोस् त, उहाँको भविष्य उज्जवल भयो होइन?
हजुर, उहाँको भविष्य त अब उज्जवल भयो नि।
हजुर,
त्यस्ता कुराहरू धेरै साइड इफेक्ट चाहिँ धेरै त्यसको असरहरू राम्रो चाहिँ प्रभाव धेरै पर्ने हुन्छ।
अब यहाँ टेलिकम नै आउने भन्ने खालको कुरा छ त,
अब टेलिकमले पनि यहाँ अब यो अहिलेसम्म नेटविहीन हामी अब कति 4-5 दिन भयो यहाँ कुनै सम्पर्कै छैन।
नेटबिन सम्पर्क छैन।
अब उसले पनि अब बाध्य भएर उसले पनि अब बनाउने भनेर हिजो अस्ति नै खबर आइसकेको छ भन्ने पत्रकारज्यूहरूले भन्नुभएको थियो।
हजुर हजुर,
अब हामी चाहिँ तयारी गर्दैछौँ यहाँ आउनलाई, अब टावर राख्ने, अब नेटको पनि चाहिने व्यवस्था गर्ने भनेर भनिसक्नु भएको छ।
यो दार्चुलाको पनि दुर्गम ठाउँ रहेछ, अहिलेसम्म कसैलाई थाहा रहन्छ
हजुर, कसैलाई थाहा थिएन। अब यो अब यहाँको गाउँपालिकाको अध्यक्ष त हाम्रो यो उद्घाटनको दिन जितेपछि उद्घाटनको दिन मात्रै आउनुभयो भन्ने कुरा छ।
दुम्लिङ भन्ने कुरा मात्रै आउनु भयो अरे यहाँको उहाँहरूको भनाइको सुन्दा।
यहाँको मान्छे स्थानीयवासीलाई सोद्धाखेरि अब जितेर जानुभयो, त्यसपछि हिजो उद्घाटनको दिन मात्रै आउनुभयो अरे फर्केर। अब 2-3 वर्ष भइसक्यो नि त अब चुनाव निर्वाचन भएको त।
3 वर्ष भइसक्यो।
निर्वाचित भइसकेपछि 3 वर्षसम्म पनि उहाँ एक दिन पनि आउनु भएको छैन र अब कसरी थाहा पाउनुहुन्छ यहाँको पीडा के छ, यहाँको चाहिँ समुदायलाई के कुन के समस्या छ होइन, त्यो कुराहरू त थाहै हुने भएन नि त नआउँदासम्म त।
हजुर हजुर,
अब त्यो छ भनेपछि अब बाहिरको मान्छेलाई के थाहा हुन्छ त?
तर यही कुरा भन्दाखेरि उहाँहरूलाई फेरि सुन्दाखेरि अब अलिक अनौठो पनि लाग्ला होइन, तर यहाँको जनताले भनेका कुराहरू हामी
लाग्न सक्छ, तर अब त्यो त जनताले भनेका कुराहरू न अब झुटो बोल्या भयो भने अब यो जनताहरूलाई नै सोध्नु पर्यो।
सोध्नु पर्यो।
अब उहाँहरूले हामीलाई भन्नुभएको छ होइन, अथवा यदि चाहिँ उहाँहरूले प्रमाणित गर्न सक्नु पऱ्यो नि त, म यो यो दिन आएर यो यो काम गरेको छु, जितेपछि म यति दिन गएको छु, अनि यो वडामा गएर मैले यो काम गरेँ भनेर उनीहरूले भिडियो केही रिपोर्टहरू होइन त्यस्तोहरू चाहिँ उनले देखाउन सक्नु पऱ्यो नि त।
ओहो, नत्र भने होइन, नत्र भने यो कुरालाई हो भन्न सक्नु पर्यो होइन।
हो भन्न सक्नु पऱ्यो, उहाँले पनि आउनु पऱ्यो। फेरि हामीले पनि यहाँ पनि देखिरहेको छैनौँ। हिजो अस्ति हामी 3-4 दिन भइसक्यो होइन, अब त्यो दिन पनि उद्घाटन भएको दिन त्यसमा उहाँ बोल्नु भएको थियो मञ्चमा, त्यसपछि फेरि हराउनु भयो, त्यसपछि त हामीले देखेकै छैनौँ। फेरि हामी त यहीँ छौँ।
हो, के छ कसो छ नत्र भनेर अब होइन,
हजुर, के छ कसो छ, अब अवस्था कस्तो छ, के भइरहेछ, अब उताबाट श्रमदाताहरू धेरै टाढाटाढाबाट आउनु भएको छ नि, उहाँहरूलाई चाहिँ नि बस्ने खाने व्यवस्था छ कि छैन, कस्तो छ के छ भनेर सोधिए पनि धेरै राहत हुन्थ्यो नि त।
के चाहिने हो, के आवश्यकता पर्छ होइन, गाउँपालिकाले के व्यवस्था के गर्नु
अब त्यो पनि छैन।
राहत हुन्थ्यो है।
अब हाम्रो सम्पर्कमै हुनुहुन्न उहाँ त, यहाँ समुदायमा देखिनुहुन्न।
छैन छैन।
त्यही भएर अब बाहिरको मान्छेलाई त के थाहा, अब उनीहरूले त जे पनि भन्न पायो।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्, यति बेला माथि गिटी कुट्ने काम भइराखेको छ। दुम्लिङवासीहरू श्रमदानमा यसरी जुटिराख्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ र गिटी कुट्नको लागि आवश्यक ढुङ्गा छन्, ती ढुङ्गाहरू कलेक्सन गर्ने काम यति बेला दुम्लिङवासीले गरिराख्नु भएको छ। हेर्नुहोस् है, यहाँ खोलामाथि यहाँ एउटा छ, अर्को यहाँ छ खोला है, यहाँ छ दोभान, यो चाहिँ खोला हो, यस्तो छ खोला। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यही ठाउँमा झोलङ्गे पुल चाहिँ बन्दैछ। चट्टै पारेदेखि यसरी यहाँ सुत्री पनि टाँगिराखिएको छ होइन, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। यहाँ जग खन्ने काम भइराखेको छ।
ए अघि बजैभरि गएको यहाँबाट।
ए हो र, ओहो, फेरि के लिन जानुभयो?
हामी अलिकति चार्ज भएर आएको हामी चाहिँ।
अलिकति खाजा खाएर आउनुभयो।
अलिकति खाजा खाएर आइयो। अब यहाँ अब हान्नु पऱ्यो नि त होइन, अलिकति हान्नु पऱ्यो यसो गैँती बेल्चा सेल्चा होइन, त्यस्तै हो।
हजुर हजुर, कतिको काम गर्न सकिएला जस्तो छ यो दार्चुला?
काम गर्नु त यो तपाईँको एकदम इजी छ, एकदमै इजी छ होइन। हामी त्यसै पनि वीर गोर्खालीको छोरा हो। यो काम भनेको हाम्रो लागि त यो जुनुन हो र यो च्यालेन्जिङ कुराहरू भन्ने त हाम्रो लागि एउटा के भन्छ त्यसलाई, एउटा हाम्रो के हो त्यो हबी हो भनौँ न होइन। होइन
अब जसरी तपाईँहरू यो दार्चुलाको पुल निर्माणको लागि आइराख्नु भएको छ होइन, हाजिरा कति पाउनु भएको छ
हजुर हजुर। हाजिरा हाम्रो यस्तो, हाजिरा हाम्रो पाउनुभन्दा पारिश्रमिक भन्नुभयो होला होइन।
श्रमदानमा?
पारिश्रमिक चाहिँ यस्तो छ, हामी यहाँ एकदम भोलेन्टियर हो, पारिश्रमिक हामी लिँदैनौँ। यहाँ आएको हामी आफ्नै खर्चमा, लजिङ फुडिङ सबै ट्रान्सपोर्ट एभ्रिथिङ हामी आफ्नै खर्चमा आएर यो हाम्रो हर्क साम्पाङज्यूको एउटा यो अभियान अहिलेको जुन निर्णय विचार छ त्यो विचारलाई समर्थन गरेर हामी उहाँलाई सघाउनु आएको।
हजुर, कहाँबाट आउनु तपाईँ?
हजुर, म काठमाडौँ। हजुर हजुर,
काठमाडौँबाट आउनुभयो। काठमाडौँबाट हजारौँ खर्च गरेर चाहिँ नि दार्चुलावासीलाई सघाउनको लागि पनि आउनुभयो तपाईँ।
हो, दार्चुलावासी यहाँको हो।
हर्क साम्पाङको त्यो चाहिँ नि भिजनलाई त छँदै नै छ है।
हजुर हजुर हजुर।
कतिका खुसी छन् त तपाईँहरू यहाँ आएर सघाउँदै गर्दा दार्चुलावासी दुम्लिङवासीहरू यसो बुझ्दाखेरि?
यहाँ यसो बुझ्दाखेरि मेरो यहाँ लगभग 4-5 दिन भयो मैले श्रमदान गर्दै गर्दाखेरि मसँग जोडिएर आउनुहुने यहाँको स्थानीय युवादेखि तपाईँको यहाँ स्थानीय व्यक्तित्वहरू, दिदीबहिनी चेलीबेटीहरू होइन, लगायत आमा बुवाहरू पनि हुनुहुन्थ्यो एक दुईजना। उहाँहरू एकदमै उत्साहित होइन, एकदमै जस मिलनसार पनि धेरै मैले देखेँ र अन्डरस्ट्यान्डिङ पनि भएको धेरै देखेँ होइन। उहाँहरू हाम्रो जुन अनुहार हेरेर नै उहाँले स्पष्ट चिनिहाल्नुहुन्छ कि हामीलाई नमस्कार गर्ने एउटा सम्मान होइन, एउटा भित्रीबाट चाहिँ एउटा त्यस्तो खालको एउटा सम्मान पाइयो, त्यो अनुभूति मैले गरेँ होइन। र यहाँ उहाँहरूसँग काम गर्दाखेरि झन् धेरै खुसीको अनुभव भयो। उहाँहरू हामीसँग चाहिँ तपाईँको मिलेर काम गर्नु, गिटी कुट्नु होइन, तपाईँको इभन बेल्चा गैँती, अब युवाहरू पनि त्यति नै सक्रिय छन्।
एकदमै रमाइलो भइराखेको छ।
यो पुल बन्दै गर्दाखेरि कतिका यहाँका जनताले सुविधा पाउने देखिन्छ तपाईँले?
यहाँको जनताले एकदमै 100मा 100% सुविधा पाउनेछ, किनकि यहाँको जुन झोलुङ्गे पुल बनिसके पछाडि त यो त ठाई रूपमा भयो होइन। यहाँ तुइन लगाएर तर्ने जुन व्यवस्था थिएछ पहिलेको समयमा, तुइन लगाएर तर्दै गर्दाखेरि कतिवटा जीवन पनि गएको रहेछ र त्यो जीवन जाँदाखेरि चाहे हाम्रो बालेन्द्र शाहज्यूको जीवन होस् या त यहाँ तुइन तर्दै गर्दा एउटा नानीको जीवन होस्, त्यो मानवीयताको हिसाबमा त्यो बराबरी छ। त्यस अर्थमा भन्नुपर्दाखेरि यहाँ जुन त्यो पुल बनेको अवस्थामा होइन एकदमै सहज छ। जस्तो कि सुन्नुमा आएको जुन एक हप्ताभित्रको जुन हाम्रो श्रमदानको ड्युरेसनमा हामीले सुन्यौँ कि यो गाउँको जुन छ नानीहरू, त्यो गाउँको जुन स्कुलमा जाँदाखेरि तपाईँको तुइन तर्नु नसक्दाको अवस्थामा 5 देखि 6 महिनाको समयसम्म घरमै बस्नुपर्ने र शिक्षा पाउनु पनि वञ्चित, शिक्षाबाट पनि वञ्चित हुनुपर्ने यस्तो अवस्था पनि रहेछ।
बाट वञ्चित हुनुपर्ने
भनेपछि यो पुल बनेपछि त त्यो त एकदमै राम्रो भयो नि,
त्यस्ता समस्याहरूबाट त नगुज्रिने भयो नि त होइन?
नगुज्रिने भयो। र अर्को कुरा स्कुलसँगको सम्बन्ध मात्रै पनि होइन, यहाँको वास्तवमै एउटा जीवन धान्ने एउटा व्यवसाय भनेको यार्सा गुम्बा टिप्नु जाने, जुन अबको तपाईँको 3 हप्ता पछाडि जाने भन्ने कुरो सुन्नुमा आएको छ। यार्सा गुम्बा टिप्नुको लागि जुन जाने मेन बाटो भनेको यही तुइन बाटो रहेछ। र अब चाहिँ झोलुङ्गे पुल बनिसकेपछि यहाँको सम्पूर्ण गाउँको व्यक्तित्वहरू होइन अब यार्सा गुम्बा टिप्नु जानुको लागि यही क्षेत्रमा यही पुल तरेर जानुहुन्छ र यार्सा गुम्बाबाटै नै आफ्नो जीवन धान्ने एउटा आर्थिक जुन एउटा सोर्स पनि रहेछ होइन। त्यस कारणले गर्दाखेरि यो पुलको जुन उपयोग जुन हुनेवाला छ एकदमै सटिक र सही तरिकाले हुनेछ र यो पुल बनिसके पछाडि यहाँको जुन जनसमुदायले एकदमै राम्रो खालको सुविधा, एकदमै सटिक सुविधा पाउनेछ। म यो कुरा चाहिँ एकदमै ठोकुवाको साथ भन्न सक्छु।
हस्, हजुरको शुभ नाम?
म जित बान्त।
हस्, धेरै धेरै।
हस्।
मल्लिकार्जुनको ठाउँमा आज हाम्रो रोदनलाई सुनेर आउनुभएको छ माननीय राईजी। एकजना राई दाजुले, एकजना राई दाईले हाम्रै सामान्यमा लाखौँ रुपियाँको गट्टी यहाँ हस्तान्तरण गर्नुभएको छ। अर्का राई दाईले हामी भाइहरूलाई सहायता गर्नुको निमित्त, हाम्रो पुल बनाउनुको निमित्त, हाम्रो दुख हेर्नुको निमित्त, हाम्रो रोदन हेर्नुको निमित्त भित्रै आत्मादेखि यहाँ आउनुभएको छ। यहाँलाई म यहाँका सम्पूर्ण जनताहरूको तर्फबाट, यहाँ सम्पूर्ण देवी देवताहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मसँग कुनै दिने कुरा भए त उहाँ किन बनाउनु आउँथ्यो, म आफै बनाइहाल्थेँ। म पनि नाङ्गै छु, नामजुङ पनि नाङ्गै, सबै नाङ्गै, यहाँका नामजुङ पनि नाङ्गै छन्, म पनि नाङ्गै होइन। कहिले पनि भन्थे नि, दिउँ भने आफू नाङ्गो, नदिउँ भने साथीको मुख बाङ्गो, के गर्ने? यस्तै प्रकारको समस्या छ। तर पनि हाम्रो यो रोदन र हाम्रो चित्कारलाई सुनेर सुदूर पूर्व धरानबाट एउटा घरानिया राईजी यहाँ आउनुभएको छ। यसको लागि हाम्रो सम्पूर्ण जनताको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँको जुन देशको माटो भनिएको छ नि, देशको माटो रम्न सके रम्छ नेपाल, त्यही माटो गल्न सके बन्छ विशाल भन्ने कुरा भनेको थियो। मैले सानो छँदाखेरि कतै पढेको थिएँ या सुनेको थिएँ। आज उहाँले यो मेरो सपनालाई साँच्चीकै एउटा शिवको रूपमा, एउटा पशुपतिको रूपमा आएर उहाँले सम्बोधन गरिदिनु भयो। यसको लागि म उहाँलाई धेरै धेरै, उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर साथीहरू, जुन साथीहरू सुदूर पूर्वबाट श्रम शिविरमा यहाँ आउनुभएको छ, श्रम शिविरमा आउने मान्छे सानो प्रकारको सोचले आएको हुँदैन, केही न केही गरेको हुन्छ। उनीहरूले यहाँका जनताहरूले पनि सुन्नु, यहाँका सम्पूर्ण मैले पनि सुन्नुपर्छ, मैले पनि बुझ्नुपर्छ, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूले पनि बुझ्नुपर्छ, कर्मचारीहरूले पनि बुझ्नुपर्छ, पत्रकार मित्रहरूले पनि बुझ्नुपर्छ, आमा समूहले पनि बुझ्नुपर्छ। तर के गर्ने, यहाँ समस्या कस्तो छ भने मेरो तुमलिङको समस्या, वडा नम्बर 2 को समस्या, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली, कहीँ छ सुनको थाल, कहीँ छ पात खाली, कहीँ छ पोसाक मलमल कपडा, कहीँ छ आँगन खाली। हामी पनि यहाँ श्रमदान गर्न धेरै साथीहरूलाई भनेको थिएँ।
तर पनि उहाँले के भन्नुभयो भने हले हरे हामीले श्रमदान गर्यो भने भोलि के खान्छौँ? बेलुकी एक साथ एक दिनभरि काम गरेर एक दिनको चेला पाउँदैन भने दोस्रो दिन खाने उहाँसँग अन्नको दाना छैन, मुसा मार्ने दाना छैन। त्यस्तो प्रकारको स्थिति हो। म उहाँसँग धेरै भन्न सक्दैन। फेरि पनि यहाँको समस्यालाई देश विदेश र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनुको निमित्त उहाँलाई माननीय हर्क साम्पाङज्यूलाई आदर आग्रह गर्दै र उहाँका जुन विकास निर्माणका पाइलाहरू छन् तिनीहरू एकपछि गर्दै अगाडि बढ्दै जाउन्। यसमा केही छैन। हाम्रो वडाध्यक्ष पनि यहाँ आउनुभएको छ, म पनि यहाँ आएको छ, हामी सबै यहीँ छौँ। भोलि गएर यदि देशको मुहार फेर्नु नै छ उहाँको नेतृत्वमा भने उहाँको त्यो छातामुनि हामी बस्नलाई पनि तयार छौँ भन्दै आफ्ना आफ्ना शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।